अथवा कति मान्छेहरूले चाहिँ ड्राइभिङ लाइसेन्स बिना जापानमा चाहिँ ड्राइभिङ गर्न सकिन्छ कि नै, गरेर चाहिँ इहान भयो भने, कुनै दुर्घटना भयो भने के हुन्छ भन्ने चाहिँ प्रश्न सोध्नु भएको थियो। अब बिना ड्राइभिङ लाइसेन्सलाई त सिधै त्यो त इहान भइहाल्यो, तपाईँसित ड्राइभिङ लाइसेन्स छैन सिधै इहान भइहाल्यो, जिको गर्नुभयो झन् ठुलो इहान भयो। अब यहाँ चाहिँ तपाईँले चाहिँ के हुन्छ भन्ने कुरा चाहिँ एकदम महत्त्व। पहिलो कुरा त तपाईँले लाइसेन्स अब निकाल्न नपाउने अवस्था पनि हुन्छ। जिको गर्नु भने जिको गरे बापत तपाईँले सबै हर्जना तपाईँले व्यक्तिगत, किनकि तपाईँले तिर्नुपर्ने हुन्छ, किनकि तपाईँसँग इन्सुरेन्स हुँदैन है। तपाईँसित लाइसेन्स नभएपछि लाइसेन्स सम्बन्धी इन्सुरेन्स हुँदैन, कुनै पनि कुराहरू त्यहाँ चाहिँ जडित हुँदैन। त्यो भइसँग चाहिँ आर्थिक साथसाथै भौतिक क्षतिहरू भयो है भने पनि तपाईँले सबै बेहोर्नुपर्ने हुन्छ। अथवा कसैको ज्यान जाने समेत जोखिम भयो भनेदेखि त्यसको पनि जोखिम तपाईँले लिनुपर्ने हुन्छ। सबै कुरा तपाईँ आफ्नो जिम्मेवार हुन्छ। त्यो भएर चाहिँ तपाईँले अनिवार्य रूपमा जापानमा चाहिँ म ड्राइभिङ लाइसेन्स बिना कसैको पनि सवारी साधन चाहिँ नछुनुहोस् है। मलाई चलाउन आउँछ, मैले त नेपालमा चलाएको छु, चलाउन आउँछ, त्यो भएर चलाउँछु भनेर चाहिँ नसोच्नु होला, यो कल्पना पनि नगर्नुहोस् है। अनिवार्य रूपमा ड्राइभिङ लाइसेन्स निकालिसकेपछि, ड्राइभिङ लाइसेन्समा साथ भइसकेपछि त्यो ड्राइभिङ लाइसेन्सले चलाउन मिल्ने गाडी बाहेक पनि अरू नचलाउनुहोस् है। त्यो ड्राइभिङ लाइसेन्सले कुन गाडी चलाउन दिन्छ त्यो बाहेक पनि अरू गाडीहरू चलाउनु भयो भने पनि त्यसलाई चाहिँ इहान मानिन्छ है त। यो एकदमै इम्पोर्टेन्ट छ होइन। त्यो भएर तपाईँहरूले चाहिँ तपाईँको साथीभाइहरूलाई चाहिँ सेयर गरेर चाहिँ भन्न सक्नुहुन्छ है, लाइक सेयर गर्नुहोला। Thank you so much. हामी अझै यस्तै इन्फर्मेसन भिडियोहरू पछि पछि ल्याउनेछौँ। धन्यवाद।